आज खरसाङ गोजमुमो समितिद्वारा राखिएको जनसभा धन्यवाद कार्यक्रमका सभाध्यक्ष महोदय, सम्माननीय गोजमुमो जेनरल सेक्रेटरी अनित थापाज्यू, खरसाङ एसेम्ब्ली कन्स्टिट्युएन्सीका सम्माननीय एमएलए लगायत मञ्चमा उपस्थित सम्पूर्ण शीर्ष नेतृत्ववृन्द अनि विशेष विशेष गरी सुकुना पानीघट्टादेखि लिएर मङ्पु, चिम्नी, देउराली विभिन्न भेगबाट समस्त खरसाङ सब डिभिजनबाट आउनुभएका मेरा गोर्खे सन्तानलाई मेरो गोर्खे अभिनन्दन। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। पहाडमा धेरै धेरै बिलाए, अस्तित्व गुमाएर गए। धेरै नेताहरूको, नायकीहरूको भाग्य चम्किएर गयो। एउटा साधारण व्यक्तिदेखि राजाको स्तरसम्म त्यही मुद्दाहरूले पुर्यायो। समस्त गोर्खा जाति र पहाडमा समेटेर बस्ने कैया, मारवाडी, बिहारी, बङ्गाली, भोटे, लाठे, नेपाली, सम्पूर्ण सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी सन्तानको भगीरथ कसरतले गर्दा विभिन्न मुद्दासँगै जन्मिएका ती नेताहरूले आफ्नो भाग्य चम्काएर गए। त्यो घिनलाग्दो इतिहास तपाईँ हामी समक्ष छ। तर नेताको भाग्य चम्किए तापनि जातिको भाग्यमा कहिले घाम लाग्न सकेन, जातिको भाग्य कहिले उदय हुन सकेन। यो तितो सत्य, यो तितो इतिहासको गवाही तपाईँहरू हुनुहुन्छ, म स्वयं छु, हामी छौँ। प्रत्येक गोर्खा जातिलाई, प्रत्येक माटो प्रेमी सन्तानलाई म आह्वान गर्छु, आज गोजमुमोले जुन टेक लिएर अघि बढिरहेको छ, त्यो आज राष्ट्रिय चिनारी, जातिको राष्ट्रिय चिनारी र सुरक्षाको मुद्दालाई अघि बढेर लगिरहेको छ। यसमा कुनै दुई मत छैन, यसमा कुनै सन्देह छैन। अब म हाम्रो नेताहरूलाई सर्काउने काम म गर्दिनँ जनसभाबाट। आप्पालाई पनि गान्धीजी भने वाक्य नै फुटेन। दाजुलाई मैले हनुमानसँग तुलना गरेँ, टिस्टाको बाँदरले जति पनि काम गर्न सकेन। त्यो कारणले गर्दा बजरङ्ग बलीलाई म क्षमा याचना गर्छु। मेरो जजमेन्ट रङ थिएछ र आज पनि म भन्दिनँ अनित सरले यो गर्यो, विनय सरले यो गर्यो भनेर म भन्दिनँ, किनभने जनता सबै काना छैन, आँखा फुटेको छैन, दिमाग भएको जनता छ, पढे लेखेको जनता छ। उहिलेको 86मा जस्तो ढाकर बोक्ने र अदुवा बेच्ने खालको जनता अहिले हामीसँग छैन। शिक्षित जनता छौँ, कन्सियस जनता छौँ। Everybody can understand what is Anit Thapa doing and what is Binay Tamang doing. त्यो कारणले गर्दा भाषणमा चिच्चै चिच्चै यहाँ गुणगान गाउने म कुनै आवश्यकता म देख्दिनँ। आज हेरौँ, गोर्खाको अस्तित्व र चिनारीको लागि चिन्तन सभा 2 दिनको गरेर गोजमुमोले एउटा नयाँ सिद्धान्त लिएर आज अघि बढिरहेको छ। जाति र माटोको सुरक्षा गरौँ, म होइन हामी भएर बाँचौँ। गोजमुमोले यो नयाँ मूल मन्त्र लिएर अब तपाईँहरू समक्ष आएको छ। अब हाम्रो भाग्यमा ग्रहण लगाउने हो कि घाम झुल्काउने हो, त्यो जनताले निर्णय समय आएको छ। इलेक्सन भन्ने कुरो आउँछ जान्छ, आफ्टर एभ्री 5 इयर्स इलेक्सन आउँछ जान्छ। Election is not a big issue for us. Election गोर्खाको लागि ठुलो मुद्दा होइन, किनभने दाजुभाइ दिदीबहिनी खरसाङ कालिम्पोङको जति पनि कागजपत्र नभएकोहरू छ, बगानदेखिको लिएर बेजमिनमा बसेदेखि पिटाउनुदेखि लिएर सबैको निम्ति अब गोर्खामूल्य अगाडि बढ्नेछ यो कामहरू लिएर। त्यो कारणले गर्दा अरूले भनेको कुरा सुनेर।